हेलो गाइस, म दिनेश कुमार तुम्बापो। म आज यहाँ शिवशताक्षी 6 हलदार चोक स्थित यो तिजको विशेष कार्यक्रममा छु। आजको यो तिज कार्यक्रममा प्रगति कीर्तन मण्डली परिवारबाट आयोजित गरेको यो कार्यक्रम यहाँ स्थानीय महिला दिदीबहिनीहरू, चेलीबेटीहरू सम्पूर्ण होइन भेला भएर एकदम राम्ररी यहाँ बृहत रूपमा कार्यक्रम सञ्चालन भइराखेको छ। यहाँको आयोजकलाई अति नै धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई बारेमा विवरणहरू पस्किँदै जानेछु। हेर्नुहोस् होला है गाइज, के के भइरहेको छ यो तपाईँले मूल्याङ्कन गरिदिनु होला। ओके,
नमस्कार म्याम, तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, म गोमा रिजाल, शिवशताक्षी वडा नम्बर 6 को जनप्रतिनिधि, घर शिवगञ्ज।
आज यहाँनिर भव्य कार्यक्रम भइरहेको छ, यो बारेमा नै अलिकति भनिदिनुहोस् न। यो तपाईँहरू यति धेरै उपस्थित हुनुभएको छ, मैले अघि पनि भने विशेष तिजलाई मध्यनजर गरेर तपाईँहरू यहाँनिर उपस्थित हुनुभएको छ। आज यो बेलामा तपाईँहरूले कसरी मनाइराख्नु भएको छ यो तिजलाई, विशेष अलिकति भनिदिनुहोस् न।
धन्यवाद। आज हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको विशेष पावन अवसरमा प्रगति कीर्तन मण्डली परिवारले चाहिँ आज आयोजना गरेको तिज विशेष कार्यक्रममा हामी सम्पूर्ण शिवशताक्षी वडा नम्बर 6 वासी महिलाहरू उपस्थित भएका छौँ। आज चाहिँ हिजो सम्पूर्ण आमा दिदी बहिनीहरूले आफ्नो माइती घर सबैतिर गएर चाहिँ दर खाएर आज चाहिँ निरोधार व्रत बसेर मनाइरहनु भएको छ। यो आयोजना गरेको छ प्रगति कीर्तन मण्डलीले चाहिँ यहाँ विशेष कार्यक्रम नृत्यदेखि मनोरञ्जनका र विभिन्न कार्यक्रम, सङ्गिनी कार्यक्रमहरू राखेर मनाइरहेको छ आज तिज विशेष कार्यक्रम भने हामीले चाहिँ हिजो दर खाएर आज चाहिँ व्रत बसेर हाम्रा श्रीमानहरूको आयु लामो होस् भन्ने पनि प्रचलन र हामीले सुन्नमा आएको छ भने हामी आज महादेवको पनि व्रत बसेर पार्वतीले चाहिँ धेरै लामो कथा छ, यो भन्दै गयो भने यसलाई लम्ब्याउन म चाहन्न।
हुन्छ, सर्टकटमै भन्दै जाउँ।
पार्वतीले चाहिँ म फेरि पनि शिव नै पति पाऊँ भनेर उहाँ चाहिँ तपस्या गरेर पछि महादेवलाई पतिदेवको रूपमा पाएर उहाँले चाहिँ यो व्रतलाई चाहिँ फलको रूपमा मान्नुभएको पनि हामीले किंवदन्ती र हाम्रा पुराणहरूबाट र हाम्रा कथाहरूबाट र शिव पुराणबाट पनि हामीले जान्ने गरेका छौँ। र त्यसै अवसरमा आज यो हरितालिका तिज चाहिँ हाम्रा सम्पूर्ण हिन्दू महिला नारीहरूले आजको दिन चाहिँ विशेष दिनको रूपमा मनाउने गर्नुभएको छ।
धन्यवाद, जानकारी यति राम्रो दिनुभयो। र यहाँ जति पनि सम्पूर्ण दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। नमस्कार है सबैलाई। र यहाँनिर उपस्थित हुनुभएको छ विशेष गरेर प्रगति कीर्तन मण्डली परिवार, र यहाँनिर भजन कीर्तन नै गर्नुहुन्छ होला सायद, होइन? माइक दिनुहोस् त कसै एकजना, यता आन्टीलाई दिनुहोस् त। हुन्छ, तपाईँ बोल्नुहोस् त। तपाईँहरूको यो प्रगति कीर्तन मण्डलीमा चाहिँ के कस्तो खालको हुन्छ तपाईँहरूकोमा, यो पनि बताइदिनुहोस् त, तपाईँले बताउनुहोस् त। कस्तो खालको के के गर्नुहुन्छ तपाईँको यो भित्र चाहिँ गर्ने कार्यहरू चाहिँ के के हो? मात्रै तपाईँहरू गाउने नाच्ने हो कि अर्को के के छ तपाईँहरूको?
यहाँको आयोजकहरू को हुनुहुन्छ?
आयोजकहरू चाहिँ विशेष कोहरू हो तपाईँहरूले हो?
विशेष गरेर आयोजना
तपाईँको नाम पनि भनिदिनुहोस् न पहिला।
मेरो नाम चाहिँ अम्बिका भण्डारी, शिव सतासी नगरपालिका वडा नम्बर 6। म यस प्रगति कीर्तन मण्डलीको उपाध्यक्ष। हामी यो प्रगति कीर्तन मण्डलीमा नाच्ने गाउने मात्रै नभएर यहाँनिर अब हामीले अलिकति पुरानो देवी देवताहरूको नाम उच्चारण गर्ने जस्तै गीतको जस्तै यो हामीले एउटा आशीर्वाद जस्तै देव देवताको नाम उच्चारण गर्दै गाउने भजन हो यो।
हजुर, आज तपाईँहरू यसरी उपस्थित हुनुभएको छ, भेला हुनुभएको छ, विशेष त तिजकै उपलक्ष्यमा भेला हुने जानकारी दिनुहोस् न।
तिज विशेष तर पनि यो तिज विशेष भनेको चाहिँ विशेष गरेर हामी नेपाली महिलाहरूको अघिल्लो दिन चाहिँ अब दर खाएर भोलिपल्ट शिव पार्वतीको रूपमा शिवलाई विशेष गरेर मानेर चाहिँ हामी व्रत बस्ने प्रचलन पनि छ।
ल हुन्छ, धन्यवाद तपाईँलाई पनि। अध्यक्ष को हुनुहुन्छ तपाईँहरूको? विशेष यो बाहिर हुनुहुन्छ। ल हुन्छ। अब तपाईँहरू हिजो तिज खानुभयो, आज व्रत बसिराख्नु भएको छ। विशेष आफ्नो श्रीमानको आयु लामो होस् भनेर तपाईँहरूले प्रार्थना गरेर यसरी बसिराख्नु भएको छ। तपाईँहरूलाई यो भोकाएको अवस्थामा पनि तपाईँहरूलाई एउटा शक्ति प्रदान होस् भन्छु म पनि भगवान्प्रति। भगवान्ले तपाईँहरूलाई धेरैभन्दा धेरै शक्ति प्रदान गरून्। आज तपाईँहरू यहाँनिर यसरी यो जुन तिजको अवसर पारेर नाचगान गरिराख्नु भएको छ, यो पहिला र अहिले आजभन्दा केही वर्ष मानव 8-10 वर्ष अगाडि र अहिलेको यो वर्तमान यो दिनहरूलाई हेर्दाखेरि यो जुन नेपाली महिला दिदीबहिनीहरूले मनाउने तिज एउटा पर्व, यो चाहिँ कुनै पनि एउटा डिस्को होइन, अलिकति अर्कोपट्टि नै मोडिरहेको हो कि भन्ने चाहिँ हामीले पनि फिल गरेका छौँ। के लाग्छ यता हाम्रो जनप्रतिनिधि म्याडम, तपाईँले अलिकति यसबारेमा खुलस्त पारिदिनुहोस् त।
धन्यवाद सर। पक्कै पनि यहाँको प्रश्न जायज नै छ, तर हामी चाहिँ त्यो विकृतिलाई चाहिँ हामी पछि पार्दै हामी चाहिँ हाम्रो संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै यो महिलाहरूको महान चाड हरितालिका तिजलाई चाहिँ सभ्यसँग आफ्नो संस्कार संस्कृति र मौलिकतालाई चाहिँ ध्यानमा राखेर यो तिजलाई चाहिँ मनाउनुपर्छ भन्ने हाम्रो भनाइ पनि छ। हामी महिलाहरू अहिले पश्चिमी संस्कारतिर ढल्किँदै गएका छौँ। यो विकृति हाम्रो देशमा हामी माझ पनि त्यो विकृतिले पछ्याउँदै गइरहेको छ। यो विकृतिलाई हामीले पछ्याउन दिनु हुँदैन, यसलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भन्ने हामी सम्पूर्ण महिलाहरू यसमा लागि पर्नेछौँ। शिवशताक्षी नगरका महिलाहरू पनि यो यस्तो चाहिँ विकृतिलाई चाहिँ हामीले यो विकृति विसङ्गतिलाई चाहिँ भित्रिन दिनु हुँदैन भन्ने पक्षमा पनि छौँ र हामीले अहिलेसम्म जहाँ पनि हामी तिज विशेष कार्यक्रमहरू गरिरहेका छौँ, यसलाई चाहिँ संस्कार र संस्कृत र आफ्नो मौलिकतालाई ध्यानमा राखेर यसै बिचमा रहेर चाहिँ यो कार्यक्रमहरूलाई चाहिँ सञ्चालन गर्नुपर्छ, तिज कार्यक्रमहरू मनाउनुपर्छ। विभिन्न सङ्घ संस्थाहरूले पनि सम्पूर्ण महिलाहरूलाई आबद्ध गराएर, आमा दिदी बहिनीहरूलाई आबद्ध गराएर उहाँहरूले वर्षमा एकपटक आउने चाडलाई चाहिँ विशेष दिनको रूपमा मनाउने गर्नुभएको छ। त्यस्तै सन्दर्भमा यो प्रगति कीर्तन मण्डली परिवारले पनि आज हरितालिका तिजको र आजै व्रत बस्ने दिन बनाएर आज विशेष कार्यक्रम राख्नु भएको छ। यहाँ कुनै पनि पश्चिमी संस्कार झल्काउने कार्यक्रमहरू गरिएको मैले पनि यहाँ देखिनँ र अनुभूति पनि गरिनँ र पक्कै त्यो हुने पनि छैन। हामीले हाम्रो संस्कार, हाम्रो मौलिक र हाम्रो सभ्यतालाई चाहिँ ध्यानमा राखेर म सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हिन्दू महिलाहरूलाई पनि यो आह्वान गर्न चाहन्छु, हामी हाम्रो संस्कारलाई जोगाउँ, संस्कृतिलाई जोगाउँ र हाम्रो सभ्यतालाई, हाम्रो सभ्यतालाई पहिचान गरेर हामी हाम्रो तिजलाई चाहिँ तिजै जस्तो हो भन्ने चाहिँ हामी मनाउँ र हाम्रो पश्चिमी संस्कारतिर चाहिँ नजाउँ भन्ने मेरो पनि म भन्न चाहन्छु यहीबाट।
धन्यवाद म्याम क्वेसन आन्सरको लागि। र यहाँनिर सायदै बुहारी र सासू र कमी मात्रामा मसिनो नानीहरू छोरीहरू होला हुनुहुन्छ होला। यहाँनिर यो तिज सम्बन्धी कुरा गरिराख्दाखेरि चाहिँ कस्तो देखिन्छ भने सासूले बुहारीलाई भेदभाव गरेको गर्ने होइन। जस्तै अब आफ्नो छोरी पनि पराई घरमा दिएको हुन्छ र कसैको छोरीलाई हामीले बुहारी बनाएर ल्याइएको हुन्छ घरमा भने त्यो बुहारीलाई तपाईँहरूले कुन नजरबाट हेर्नु भएको छ? यहाँनिर कोही पनि अलिकति सासूहरू को हुनुहुन्छ होला? कसै एकजनाले जवाब दिन सक्नुहुन्छ? कुन नजरमा हेर्नु भएको छ तपाईँको छोरी र बुहारीलाई?
धन्यवाद सर, नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् त।
शिव शताक्षी 6, वडा नम्बर 6। मेरो नाम तारा पौडेल, यसै प्रगति कीर्तन मण्डलीको कोषाध्यक्ष पनि हो।
हजुर, तारा पौडेल। ल ठिक छ, तपाईँको ल भनिदिनुहोस् त, छोरी र बुहारीमा तपाईँले छोरीलाई त माइत आइज, छोरी दर खानुपर्छ आइज है भनेर भन्नुभयो होला। मैले अलिकति आइज भन्ने शब्द गरेँ, माइन्ड नगर्नु होला।
एकदम ठिक गर्नुभयो
र छोरीलाई बुहारीलाई चाहिँ ए जानुहुन्न, यहाँ काम कसले गर्छ, भरे यहाँनिर चाहिँ तेरो नन्द तेरो बुइली आउँछ, यहाँनिर पकाएर खुवाउनु पर्छ, कसले गर्छ यहाँनिर भन्ने त्यस्तो खालको शब्द त छैन होला नि? ल भन्नुहोस्
सर। अब हाम्रो सानो एउटा नाटक पनि त्यही तरिकाको छ, अब एकछिनमा निकाल्नेछौँ हजुरहरूका सामु।
हो। ल
र हामीले चाहिँ छोरी र नजाइदिनु होला, जानुहुन्न। र छोरी र बुहारी, मैले चाहिँ एउटी बुहारी पनि ल्याइसकेको छ र एउटी छोरी छन्, तिनलाई पनि दिइसकेको छ सर, उनलाई पनि ल्याएको छ।
हजुर,
त्यस्तै मैले बुहारीलाई चाहिँ आज जान देखि पनि छैन है सर, फेरि
माइत जानु दिनु भएन।
तर जान नदेख्नु नराम्रो भावनाले चाहिँ होइन। हामी सबै छोरी बुहारी समान तरिकाले सासु एउटै रूपले बसौँ न घरमा मिलेर, जे भएको घरमा बनाएर खाउँ, अनि सबैजनाले एउटै तिज एउटै रूपले मनाउँ त लु भने।
ल तपाईँले भेद खोल्नु भयो है।
मेरी बुहारीले पनि त्यसो भने, मेरी बुहारीले भन्नु हुन्छ नि ल मम्मी म जान्न नि माइत भने खुसी भएर एकदम खुसीका साथ बसेकी छन् सर।
तपाईँको बुहारी कहाँ छिन् त?
अहिले यहीँ थिइन्, अब अहिले गइन् होला घरमा,
घर जानुभयो?
नजिकै हो। छोरी पनि बुहारी पनि दुईजना, छोरो पनि, हामी परिवारै छौँ।
ए ल ठिक छ। के लाग्छ त आन्टी तपाईँलाई, तपाईँको छोरी त आउनुभयो माइत घर र बुहारी नगएको खण्डमा तपाईँलाई कस्तो लाग्छ, के लागिरहेछ मनमा अहिले?
होस्।
जानै पर्थ्यो लाग्छ, जानै
मलाई नि छोरी ल्याउँदा पनि बुहारी बसिन् भने उनीहरू समान हुन् मेरा लागि। ऊ पनि अर्काकी छोरी होइनन्, मेरै छोरी समान मैले ल्याएको छ। मेरी छोरी पनि अर्कालाई दिएको थियो, उहाँ पनि उनलाई त्यस्तै होस्। मेरी बुहारी पनि छोरी समान हुन्, एकदम राम्रो छ मलाई।
खुसी हुनुहुन्छ?
खुसी छु, खुसी खुसी।
के मैले तपाईँले बुझ्नु भएन अलिकति, मैले भन्नु खोजेको चाहिँ छोरी र बुहारीमा कसरी अन्तर हेर्नु भएको छ? छोरी कस्तो बुहारी कस्तो, कुन लेभल कसरी कुन दर्जामा राखेर हेर्नुहुन्छ?
मेरी छोरी समान कि बुहारी हुन्, शिक्षिका छन् बुहारी पनि। शिक्षाका उहाँ स्कुलमा जानु पर्दाखेरि उनले माइत जान पाइनन्।
ए कुरो त्यो हो। ल ठिक छ, ल हुन्छ। मैले तपाईँहरूको समय धेरै लामो लिन चाहेको छैन, किनभने तपाईँहरूको यो कार्यक्रम छोरी पनि
उनीहरूलाई दुःख लाग्थ्यो, घरमा ढिँडो रोटो कहिल्यै राम्रो धानको भात भन्ने कहिल्यै हुँदैन थियो, दही राम्रो कहिल्यै हुँदैन थियो, अनि दुःख हुन्थ्यो, भुँडीभरि पेटभरि कहिल्यै खाएको हुँदैन थियो सर। अनि त्यहाँबाट त्यो घरको बाकसमा ताला चाबी हुन्थ्यो, ती बुहारीहरूका हातमा केही हुँदैन थियो। ती बुहारीहरूलाई दुःख थियो, कष्ट थियो। अहिलेका बुहारीहरूलाई त्यस्तो साह्रो कष्ट हामीले दिनु हुँदैन र दिएको छैन।
ल हुन्छ हुन्छ।
हामीले समान तरिकाले राखेका छौँ।
अब हामी छोटो छोटो गर्नेछौँ, कति मिनट होला नि?
13 मिनट भयो।
अब हामी अन्त्य अन्त्यतिर छौँ। अब यो तिजै सम्बन्धी यता हाम्रो जनप्रतिनिधि म्याम, तपाईँले बुहारी बोल्नुहुन्न होला नि त, तपाईँको बुहारी बोल्नुहुन्छ त, बोलाउनुहोस् त।
बुहारीलाई बोलाउन, बुहारीलाई।
बोल्छिन् नि, शिक्षिका छिन्, किन बोल्दिनँ थिइन्, आउँछिन् नि।
समय पनि अलिकति
यता आऊ है, आऊ यता।
समय भयो। बुहारी तपाईँ हुनुहुँदो रहेछ, तपाईँ चाहिँ एउटा टिचर पनि हुनुहुँदो रहेछ र माइत जानु भएन। तपाईँको अघि यहाँनिर कुरा भयो, किन जानु भएन दर खानलाई माइत? छोटो छोटो भनिदिनुहोस् ल, भर्सक तपाईँ 20 सेकेन्डमै सक्दिनु होला।
भन्नुभयो। होइन, सधैँ चाहिँ माइतमै गएर मनाइनुहुन्थ्यो, यसपालि चाहिँ दिदी पनि आउनुभएको छ अनि यतै रमाइलो गरौँ न भनेर नि।
हजुर हो, ल धन्यवाद। ल ल हुन्छ, आजको हाम्रो यस कार्यक्रममा यता हाम्रो जनप्रतिनिधि म्याम, तपाईँले अन्तिममा केही भनिदिनुहोस् न। यता म्याम, अन्तिममा तपाईँले तिज सम्बन्धी नै होइन सम्पूर्ण दिदीबहिनीहरू नेपालमा जति पनि हुन्छ, दाजुभाइ तथा दिदीबहिनी देश विदेशमा सबैजना अलिकति छोटो भनिदिनुहोस् न शुभकामना सहित।
धन्यवाद सर। र हिन्दू महिलाहरूको महान चाड हरितालिका तिजको आज पावन अवसरमा यहाँ हामी प्रगति कीर्तन मण्डलीले आयोजना गरेको तिज विशेष कार्यक्रममा भेला भएका छौँ। म यहाँ लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम हिन्दू महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हरितालिका तिज कार्यक्रम हामी तिजलाई चाहिँ तिज जस्तै मनाऊ। पश्चिमी संस्कार हामी त्यो पश्चिमी संस्कारलाई चाहिँ हामी नपछ्याउँ, हामी हाम्रै संस्कार र संस्कृतिलाई जगेर्ना गर्दै तिजलाई चाहिँ तिज जस्तै गरेर मनाऊ भन्ने सम्पूर्णमा म शुभकामना दिन चाहन्छु र आजको विशेष कार्यक्रममा पनि सबैजनालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
ल धन्यवाद सम्पूर्ण दिदीभाइ दिदीबहिनी तथा दाजुभाइहरूलाई धन्यवाद। ल धन्यवाद। ल बोलेर समय दिनुभयो, एकदमै धन्यवाद है। ल।
धन्यवाद।